साह्रै खुलेर प्रशंसा बालेन शाहको म के गर्छु भने, सम्माननीय प्रधानमन्त्री बालेन शाहले एउटा जुन कल्चर बनाउनु भएको छ, संस्कृति, उहाँको एउटा चाहिँ अभ्यास भनौँ न, कि प्रधानमन्त्री हुँदाखेरि भएपछि त्यो महिनौसम्म मान्छे जाने, खादा लाउने, भेट्ने, जय नेपाल दाई, लाल सलाम कामरेड भनेको छ। म फलानु कमिटी, जिल्ला कमिटी, सोलुखुम्बु, ताप्लेजुङ, के पोखरा, उहाँ यो कमिटी त्यो कमिटी लाइन सिंहदरबारमा चाहिँ जात्रा हुन्थ्यो।
हो।
त्यो रोक्नुभयो, राम्रो काम हुन्थ्यो।
ठिक हो।
अनि अर्को काम तपाईँलाई त्यो खास गरी सत्तामा रहेका प्रधानमन्त्री, मन्त्री, नेतासम्मलाई आउँछ क्या, बिहाको भोजको, हामीसँग वकिलसम्म पनि आइपुग्छ कि अलिअलि चिनेको नचिनेको, काहीँ बोलेको नबोलेको शुद्ध पनि तपाईँलाई बिहेको, वर्तमानको, पास्नीको, के को के को भोजका निम्त यति नै आइपुगेको हुन्छ घरमा। त्यसमा जाँदा जाँदै मान्छेको समय बर्बाद हुन्छ, त्यहाँ त्यहीँ बर्बाद हुन्छ।
प्रधानमन्त्रीको समय त्यहीँ बर्बाद हुने,
त्यहाँ जाऊ, फोटो खिच, हाँस, बोल, खिच्छ, हाँस खिच्छ, नचिने पनि हाँस नागर, उसले त्यहाँ फोटो खिच्छ शासकसँग, प्रधानमन्त्रीसँग।
त्यो पनि ठप्प बालेनजीले।
त्यो ठप्प भेरी भेरी गुड, समर्थन गर्छु म। तपाईँलाई अनेक खालका मान्छे त्यहाँ भेट्न जाने, त्यो खास गरी व्यावसायिक उद्देश्यले, निजी नाफाको उद्देश्यले, नियुक्तिको उद्देश्यले, पैसा लिउँ दिउँ अथवा राज्यको स्रोतबाट केही लिउँ भन्ने उद्देश्यले, होइन, मिडिया भयो भने कहीँबाट विज्ञापन लिइदिउँ भन्ने उद्देश्यले अनेक चाहिँ सत्तामा प्रधानमन्त्री कार्यालयमा मान्छेको लाइन हुन्थ्यो, ठप्प बनाइदिएछ।
रातभरि सुत्ने मेरै एउटा अविस्मरणीय क्षण छ, रातभरि नसुत्दो रहेछ बालुवाटार।
त्यो चाहिँ यो कुरा चाहिँ बालेन शाहबाट अरूले नै सिके हुन्छ। चाहिने नचाहिने गएको छ, नाई सङ्घको कपाल काट्ने सङ्घमा प्रधानमन्त्री गएर गर्ने हो उद्घाटन। एउटा कसले किताब लेख्छ त्यो किताबको विश्लेषण अनि विमोचन गर्ने भन्ने 3 घन्टा 4 घन्टा प्रधानमन्त्रीले त्यहाँ रोक्ने, सञ्चार मन्त्रीलाई रोक्ने, सभामुखलाई रोक्ने, यही हो राम्रो तरिका हो।
विमोचन।
यो चाहिँ रोकेको नगरेको
बालुवाटारमा क्याबिनेट डाक्ने, बालुवाटारबाटै शासन चलाउनु खोज्ने।
शासन चलाउने, यो चाहिँ बालेन शाहको सही तरिका हो, यो ठिक छ, यो म पुरै समर्थन गर्छु यसलाई। त्यो पहिला गल्ती नै भएको थियो।
अब तपाईँ एकजना अन्तर्राष्ट्रिय कानुनको ज्ञाता विज्ञ, अब नेपालमा कानुनविदहरू, वकिल, तपाईँ जस्ता वकालत गर्ने व्यक्तिहरूको लागि चाहिँ संविधान अनि त्यसपछि राजनीतिज्ञहरूले दिइरहने तपाईँहरूलाई बिजनेस हुन्छ नि, वकालतको बिजनेस काम भनौँ, एकदम म्यासिभ पाइरहने। पहिला केपी ओलीको सरकार, शेरबहादुर देउवाको सरकार, पुष्पकमल दाहाल प्रचण्डको सरकार पनि अध्यादेश आइरहन्थे। तपाईँ जस्ता कानुनविदहरू, हामी जस्ता मिडियाहरू, अध्यादेश आयो, संविधानमाथि कुल्चियो कि यो भयो त्यो भयो, धेरै कुराहरू गरिन्थ्यो। नयाँ सरकारले पनि बिजनेस तपाईँहरूलाई पनि दियो, हामीलाई पनि दियो अध्यादेशको बिजनेस। पहिला अध्यादेश लिने शैली र यो अध्यादेश लिने शैलीमा के फरक छ? पहिलाका र अहिलेकाको नियत बराबर हो कि होइन?
धन्यवाद। सर्वप्रथम तपाईँ मार्फत सम्पूर्ण दर्शक महानुभावहरूमा। अब यो नेपालको संविधानको धारा 114 मा अध्यादेश ल्याउने व्यवस्था गरेको छ। संसद नबसेको बेला सरकारलाई अत्यावश्यक केही काम गर्नु पर्यो, कुनै कानुनको कारणले अड्कियो, कुनै जरुरी बाधा अड्का फुकाउनु पर्यो या नयाँ केही कानुन ल्याएर तत्काल केही गरिहाल्नु पर्यो भने त्यो संवैधानिक व्यवस्था त्यहाँ छ, अध्यादेशको व्यवस्था छ।
अध्यादेशको व्यवस्था छ।
अध्यादेश सरकारले ल्याउनै नसक्ने भन्ने होइन, तर चाहिँ जसरी अध्यादेश ल्याइएको छ, पहिला पनि हाम्रो योभन्दा अगाडिको केपी ओली सरकारको पालामा पनि के के अध्यादेशको मिसयुज पनि भयो हो, होइन। त्यो संसद केही समयपछि संसद बस्दै थियो, त्यो संसदमै लगेर कानुन बनाएर गर्ने मिल्ने पनि काममा पनि त्यतिखेर पनि ल्याइए हो। त्योभन्दा अगाडिका सरकार, प्रचण्डको सरकार अथवा त्योभन्दा अगाडिका विभिन्न सरकारले पनि अध्यादेशको प्रयोग चाहिँ गरेका हुन्। तर जहाँसम्म तपाईँले अहिले सोध्नु भएको छ पहिलाको र अहिलेमा के फरक छ भनेर महत्त्वपूर्ण प्रश्न सोध्नु भएको छ। अहिलेको अध्यादेश चाहिँ अलिक फरक हो, किनभने पहिला चाहिँ पार्लियामेन्टमा अर्थात् संसदमा चाहिँ विभिन्न दलको चाहिँ सङ्ख्यात्मक बहुमत ल्याएर चाहिँ कानुन निर्माण गर्नुपर्ने अथवा सहमतिको लागि अरू दलहरूलाई मनाउनु पर्ने, दुईभन्दा संविधानको धारा 76 2 अनुसार बनेको सरकार हुने भएकोले कोलिसन पार्टनरलाई नै मनाउँदाखेरि पनि समय लाग्ने भएर अध्यादेश ल्याउने परिस्थितिहरू विभिन्न कारणले बनेका हुन्।
दुई या दुईभन्दा पार्टीहरू मिलेर बनाउने एउटा कोलिसन हुन्थ्यो।
तर अहिले त उहाँहरूको सामान्य प्रधानमन्त्री बालेन शाहको नेतृत्वको अहिलेको सरकारसँग लगभग 2/3 छ, 2/3 आफ्नो संसदमै प्रतिनिधि सभामा छ भने त्यस्तो बेलामा अब संसद बोलाएको थियो 17 गतेको लागि, होइन। अनि हतार फेरि एक दिन अगाडि त्यसलाई दुई दिन अगाडि संसदलाई नगर्ने भनेर राष्ट्रपतिमा पत्र पठाइयो। त्यो पनि आफैमा एउटा चाहिँ इम्याच्योर्ड बालपन देखिन्छ। र जहाँसम्म अध्यादेश ल्याउने कुरा चाहिँ अघि मैले भने संविधान त आइनी कुरा हो, तर चाहिँ आफैसँग दुई तिहाई हुँदाखेरि अहिले नै अध्यादेश किन ल्याउनु पर्यो? दुई तिहाईले आफ्नो संविधानको दायराभित्र बसेर कानुन बनाए भइहाल्यो नि, कानुन सुधार गरे भइहाल्यो नि, कानुन परिवर्तन गरे भइहाल्यो नि। यो नाटक किन गरिरहे?
होइन, मुख्य कुरा चाहिँ समानताको कुरा गरौँ। अघिल्लो पटक ल्याइने अध्यादेश र यो पटक ल्याइएको अध्यादेशको कुरा गरौँ। मुख्य समानताको कुरा गर्दा अघिल्लो पटक पनि संवैधानिक निकायमा जो नियुक्तिहरू गरिन्छ त्यसको लागि जुन संवैधानिक निकाय हाम्रो छ, संविधानले व्यवस्था गरेको, त्यसलाई हिट गर्ने गरेर अध्यादेशहरू ल्याइने गरिन्थ्यो, चाहे केपी ओलीको सरकारले हो चाहे अहिले हो। त्यो चाहिँ समानता छ भन्ने छ। अरू अरू कुराहरू गौण कुरा भए, केही विकास निर्माण जन्ने कुराहरूलाई अलिकति दिने, केही राजनीतिक नियुक्तिहरूलाई चाहिँ एकैपटक खारेज गरेर त्यसलाई खारेज गर्न पर्ने पनि छ। यो सरकारले चाह्यो भने तिनलाई प्रतिपक्षले त्यति धेरै अवरोध गर्नुपर्ने जरुरी पनि छैन। मुख्य कुरा यो संवैधानिक निकायमा भरण पोषण गर्ने, संवैधानिक निकायमा नियुक्ति गर्ने संवैधानिक आयोगको सङ्ख्या र त्यसको नियुक्तिको प्रक्रियाका सन्दर्भमा समानता छ। अघिल्लो पटक पनि केपी ओलीजीले पनि लिनुभयो, बालेनजीले पनि लिनुभयो। अघिल्लो पटक लिँदा ठिक, यो पटक बेठिक, अथवा यो पटक बेठिक अघिल्लो पटक ठिक, कसरी? यो अलिकति मुख्य भूमिका समानताको विषयमा बताइदिनु त तपाईँले।
ठिकै हो, ठिकै हो। यो समानता त्यो त संविधानले दिएको छ। अब अघिल्लो पटक पनि त्यसरी नल्याए भए हुन्थ्यो, तर चाहिँ त्यतिखेर चाहिँ संसदमा बहुमत थिएन नि त। अर्थात् केपी ओलीले यसरी चाहिँ अध्यादेश ल्याउँदाखेरि चाहिँ बाध्यतात्मक परिस्थिति बनेको थियो होइन। संसदमा अब एकातिर संसद के अरे सभामुख माओवादीको अग्नि प्रसाद सापकोटा होइन, अब प्रतिपक्षी दलको नेता अर्कै, त्यस कारणले त्यो संसदको चाहिँ जुन संवैधानिक परिषदमा चाहिँ को प्रतिनिधित्व नै एउटा जटिल पनि थियो र अब कतिपय अवस्थामा चाहिँ प्रतिपक्षी दलको नेता, तत्कालीन नेता माओवादीका नेता पुष्पकमल दाहाल संवैधानिक परिषदको बैठकमै जानु भएन, लगातार बैठकमा जानु भएन। बैठक बोलाउँछ संवैधानिक परिषदले अथवा प्रधानमन्त्री केपी ओलीले, उहाँ जानै भएन। अब त्यस्तो अवस्थामा चाहिँ त्यो संवैधानिक आयोगहरूमा अध्यक्ष लगायत सदस्यहरूको नियुक्ति गर्नै पर्ने बाध्यतात्मक अवस्था भएर त्यतिखेर गरे हो। अब अहिले त अहिलेको बालेन सरकारलाई केले रोकेको छ र? उहाँलाई प्रतिपक्षले छेक्न सक्दैन, प्रतिपक्षले रोक्न सक्दैन, प्रतिपक्षले संसदमै लगेर कानुन
होइन, सङ्ख्यामा त उहाँ अल्पमतमा हुनुहुन्छ नि त,
होइन, संसदमा कानुन निर्माण गर्नको लागि त अल्पमत केही छैन नि।
संवैधानिक परिषदमा त अल्पमतमा हुनुहुन्छ उहाँ,
बिल्कुल बिल्कुल होइन, संवैधानिक परिषदमा लगभग अहिले 3 जनाको हिसाब देखिन्छ। अब बालेन शाह आफै अध्यक्ष आफै प्रधानमन्त्री हुनुभयो, सभामुख उहाँकै छ, उपसभामुख पनि उहाँले नै बनाएको, फरक पार्टी भयो नि, उहाँले नै बनाएको हो।
आफै एकजना प्रधानमन्त्री हुनुभयो।
अब एउटा राष्ट्रिय सभाको अध्यक्ष फरक हुनुहुन्छ, अब तपाईँको सर्वोच्च अदालत प्रत्यक्ष कङ्ग्रेस छ, सर्वोच्च अदालतको न्यायाधीश के अरे प्रधान न्यायाधीश, कार्यवाहक प्रधान न्यायाधीश अहिले हुनुहुन्छ, उहाँ एउटा हुनुहुन्छ संवैधानिक हिसाबमा भन्दा उहाँलाई अप्ठ्यारो त्यस्तो देखिँदैन के।
नेकपाको छ, प्रतिपक्षी दलको नेता काङ्ग्रेस छ।
तर त्यति अप्ठ्यारो नहुँदा हुँदै पनि एउटा चाहिँ एक ढलो ढङ्गले जाने हिसाबले जुन गर्नुभयो, अथवा यसको बदनियत छ, अथवा यो संविधान नेपालको संविधान 2072 को यसको लेटर एन्ड स्पिरिट, यसको व्यवस्था विरुद्ध उहाँहरू गइरहनु भएको छ। अझ तपाईँलाई अझ क्लियर दर्शकले सबैले बुझ्ने भाषामा, कसैलाई मन नपर्न पनि सक्ला, म आउँदैछु, त्यही त म भन्दैछु, केही दर्शकलाई केही मान्छेलाई हेर्नेलाई मन नपर्ने पनि सक्छ मैले बोलेका केही कुरा।
के हो त त्यसो उहाँहरूको इन्टेन्सन के हो बताइदिनु न, इन्टेन्सन बताइदिनु त।
तर अहिलेको यो संविधान ल्याउनको लागि, यो संविधान बचाउनको लागि अथवा यो संविधान ल्याउनको लागि भनौँ न, लोकतान्त्रिक गणतन्त्र यो संविधान ल्याउनको लागि बालेन, प्रधानमन्त्री बालेन रविहरूको भूमिका के, कन्ट्रिब्युसन के?
होइन, यो प्रश्न पुरानो भयो।
त्यो त जिरो छ नि त, कन्ट्रिब्युसन जिरो छ। त्यति मात्रै होइन, कन्ट्रिब्युसन जिरो भए पनि कमिटमेन्ट त हुनु पर्यो।
कमिटमेन्ट छ नि त उहाँहरूको, छ कमिटमेन्ट छैन उहाँहरूको।
कमिटमेन्ट छैन के, कमिटमेन्ट छैन। जस्तो यो घर तपाईँले आफूले बनाउनु भएन एक्जाम्पल, अथवा हामीले फ्ल्याटमा लियौँ अथवा यो घर हामीले पुरै मिडिया हुलाक सञ्चारले लियौँ होइन, तर यो घरपट्टिको चाहिँ तपाईँलाई चाहिँ एउटा चाहिँ अपनत्व अथवा कमिटमेन्ट, यो भत्काउनुहुन्न, यो बिगार्नुहुन्न, झ्यालहरू बिगार्नुहुन्न, टोयलेटहरू तथापि गर्नुहुन्न, सुरक्षा गर्ने जिम्मा तपाईँको होइन।
हो, यहाँ बसिसकेपछि कमिटमेन्ट हुँदैन,
अनि त्यस्तै बिल्कुल बिल्कुल त्यस्तै यो संविधानप्रति लोकतन्त्रप्रतिको एउटा रियल कमिटमेन्ट, ट्रु कमिटमेन्ट सामान्य प्रधानमन्त्री बालेन शाहसँग छैन,
छैन, यो आरोप हो क्या तपाईँहरूको?
पटक्कै छैन। यो आरोप होइन, तपाईँ गतिविधिहरूबाट हेरौँ न हामी।
उहाँले ड्राइभ गरिराख्नु भएको छ, जुन संविधान अन्तर्गत उहाँ नियुक्ति भएर आउनुभयो त्यसको माया नहुने भन्ने हुन्छ?
अनि संविधान चाहिँ कस्तो बनाउनु भएको छ भने उहाँले चाहिँ एउटा चाहिँ यो आइसक्रिम खाँदाखेरि एउटा आउँछ नि कप जस्तो, आइसक्रिम पनि खान मिल्छ, कप पनि खान मिल्छ। आइसक्रिमको बाहिरको कप पनि त खाने हो नि त, त्यो पनि चाट्ने, कप पनि खाने, त्यसलाई सिद्ध्याउने हो। त्यो ढङ्गले उहाँ जानुभएको छ। अब संविधानको अनुसार शपथ खाने, संविधान मानेको भनेर देखाउने पनि, मान्ने पनि, तर संविधानको पालना नगर्ने, संविधान विपरीत गतिविधिहरू गर्ने, संविधान विपरीत अभिव्यक्तिहरू गर्ने, यो ढङ्गले गइरहनु भएको छ। अथवा तपाईँलाई गतिविधिहरूमा संविधान संशोधन गर्नु भने एउटा समिति बनाउनु भएको छ।
होइन, अध्यादेशमा आउनु न, अध्यादेश ल्याएर उहाँले के गैर संवैधानिक कार्य गर्नुभयो?
उहाँले आफ्नै आउँछ उहाँले आफ्नै सल्लाहकार, त्यही म भन्दैछु, उहाँले आफ्नै सल्लाहकारको नेतृत्वमा चाहिँ संविधान सुझाव आयोग एउटा समिति भनेर बनाउनु भएको छ। यो वाहियात हो क्या त्यो। अझ त्यसमा दलहरूले पनि ल भनेर मिटिङ बसिरहनु भएको छ। अब न उहाँ सांसद, न उहाँको लोकतन्त्रप्रति कमिटमेन्ट। अस्तिसम्म राजा चाहियो भन्दै उहाँले स्ट्याटस लेख्दै आउनु भएको थियो, त्यो जलवायु समितिको अध्यक्ष अथवा संयोजक बनाउनु भएको छ। अब त्यही मान्छेलाई त्यो त पार्लियामेन्टको कार्यक्षेत्र हो, संविधान संशोधन गर्ने संसदको कार्यक्षेत्र हो। त्यसमा बरु संसदमा रहेका दलहरूको नेतृत्वमा त्यो समिति बनाउनु पर्ने, सरकारको नेतृत्वमा बन्ने होइन के संविधान संशोधन गर्ने कार्यदल या समिति।
सचेतकहरूको नेतृत्वमा बन्न सक्थ्यो।
सरकारले एउटा फेसिलिटेट गर्ने, ठाउँ दिने, वातावरण बनाउने, सहयोग गर्ने, त्यो गर्ने हो। सरकार आफैले संविधान चेन्ज गर्ने भन्ने होइन। त्यो कार्यक्षेत्र सेपरेसन अफ पावरको प्रिन्सिपलबाट पनि मिलेन। अब तपाईँले सोध्नु भएको छ यो अध्यादेश गरेर
अध्यादेश ल्याएर के गलत भयो, के गैर संवैधानिक काम भयो बालेनजीको?
होइन के गर्यो, संविधानले चाहिँ दिएको कुरा चाहिँ त्यसको चाहिँ मर्म र भावना अनुसार जानुपर्ने हुन्छ कि संविधानले के मर्म के भावनाले राखेको हो त्यो। अघि नै मैले भने संसद नभएको संसद तत्काल बोलाउन पनि नसक्ने अवस्थामा जरुरी कुनै महत्त्वपूर्ण कुनै काम गर्नु पर्यो, कानुनले अड्कियो, कुनै राज्यको महत्त्वपूर्ण कुरा, कुनै दुर्घटना भयो, कुनै एउटा चाहिँ राज्यमा प्रकृति प्रकोप पर्यो या कुनै संवैधानिक निकायमा तुरुन्तै नीति नगरी नहुने भयो, जरुरी पर्यो भने तत्कालका लागि त्यस्तो गर्ने व्यवस्था हो। संविधानले त्यसरी पो व्यवस्था गरे त। अब संसद बोलाइराखेका संसदलाई रोकेर मनपरी भयो यदि कानुन सबै अध्यादेशबाट ल्याउने भए संसदको के काम? अब हेर्नु होला, यो भोलिका दिनमा म के देख्दैछु भने राज्यसभाबाट निर्वाचित 182 जना सांसदको संसदमा पार्लियामेन्ट्री कमिटीमा कुनै भूमिका, कुनै योगदान, कुनै कार्य हुने छैन। उहाँहरू खालि रबर स्ट्याम्प हुनेछन्। के को? बालेन शाहले लगाउने रबर स्ट्याम्प र अध्यक्ष सभापति रबि लामिछाने लगाउने रबर स्ट्याम्प, दुईटा रबर स्ट्याम्प हुनेछन्। उहाँहरूले पार्लियामेन्ट्री कमिटीमा कुनै कानुन निर्माण, कानुनको सुधार, संशोधन, परिवर्तन, त्यसलाई चाहिँ नयाँ दिशा दिने, नयाँ विचार ल्याउने भन्नेमा उहाँहरूको छलफलमा भाग लिने अवस्थै म देख्दिनँ। किनभने सिंहदरबारबाट बालेन शाहले यसै गरी अध्यादेश वा कानुन भन्दै आफै बनाउँदै अनि त्यसपछि संसदमा लानुहुन्छ, भोलिपल्टै पास गर्नुहुन्छ, पास गर्नुहुन्छ।
होइन, संसदमै लय पनि त सङ्ख्या छ नि त उहाँहरूसँग।
त्यही सङ्ख्या नै उहाँहरूलाई यो चाहिँ संविधान अनुसारको चाहिँ कानुन निर्माण गर्नेको लागि सङ्ख्या नै घाँडो भयो, अथवा सङ्ख्यालाई चाहिँ के भने म्यानुपुलेट गरिने भयो, अथवा सङ्ख्यालाई हामीले बनाइसकेको छ तिमीहरू हेर्नु पाएन गरेर पठाइदेऊ भनेपछि त्यहाँ खोइ छलफल, खोइ बहस, खोइ तर्क, खोइ कानुनको त तपाईँ दफा दफामा छलफल हुनुपर्छ नि, दफावार छलफल हुनुपर्छ नि। त्यसको पक्ष विपक्ष, त्यसले पार्ने असर, सरकारवालाहरू, सम्बन्धित विशेषका विशेषज्ञहरूदेखि लिएर सबै पक्षसँग सल्लाह, सहयोग, समन्वय होइन, छलफल, अन्तर्क्रिया गरेर कानुन निर्माण गर्नुपर्ने कानुनलाई सर्लक्क सरकारले पठाउने। अब अध्यादेश बाट बन्ने कानुनमा त उहाँहरूले हेर्न पनि पाउनुहुन्न। सांसदहरूले, संसदले सर्लक्क जान्छ, राष्ट्रपति कहाँ जान्छ, राष्ट्रपतिले स्वीकृत गर्नुभयो भने कानुन बन्छ। अब भोलि संसद बस्छ, त्यही स्वीकृत के अरे राष्ट्रपतिबाट अनुमोदन भएको अध्यादेशलाई त्यही संसदले लालमोहर लगाइदिन्छ, सक्यो। अनि त्यसमा सभामुखले एउटा सही गरी सक्यो। अब यो तरिकाले चाहिँ पार्लियामेन्ट हुने हो भने डेमोक्रेसी, पार्लियामेन्ट्री हाम्रो डेमोक्रेसी, यो पार्लियामेन्ट्री चाहिँ अब कमिटीहरू, सेपरेसन अफ पावर होइन, त्यो संविधानको मर्म र भावना चाहिँ कुण्ठित हुने देखिन्छ।
त्यसो भए किन ल्याउने आवश्यक पर्यो? त्यसो भए उहाँहरूको दिशा के हो अब? त्यसो भए
होइन, किन ल्याउनु पर्यो भन्दा उहाँहरूको चाहिँ
उहाँहरूले भनिराख्नु भएको छ केही विकास निर्माणमा केही पुराना कानुनहरूले नयाँ गति दिन सकेन, सरकारले गति दिन सकेन, सुशासन दिन अप्ठ्यारो भयो, डेलिभरी दिन अप्ठ्यारो भयो, त्यस कारणले ल्याउनु पर्यो भनेर उहाँहरूले तर्क गरिराख्नु भएको छ।
अनि त्यो त उहाँहरूको एउटा चाहिँ देखाउने कुरा हो, त्यो चाहिँ एउटा चाहिँ उहाँको चाहिँ खालि झुट कुरा मात्रै हो। तर रियल कुरा उहाँहरूको चाहिँ अन्तर हृदयको कुरा, उहाँहरूले चाहेको कुरा चाहिँ सबै भत्ताभुङ्ग पारौँ, कसैसँग सल्लाह नगरौँ, हामीले चाहिँ दुई तिहाई ल्याएर सरकार बनाएको छौँ अथवा सिंहदरबारमा हामी छौँ, हामीले सबै ल्याएका छौँ, यो श्री 3 बन्नेतिर गयो के।
बालेन शाहजी श्री 3 बन्नुहुन्छ
सम्मानीय प्रधानमन्त्री बालेन शाह अस्तिसम्म पञ्चायत हुनुहुन्थ्यो। बालेन शाह पञ्चायतको चाहिँ यो सूर्यबहादुर थापाको लेटेस्ट भर्सनको रूपमा आउनुभएको थियो। राजसभाका सांसदहरू चाहिँ तत्कालीन राष्ट्रिय पञ्चायतका सदस्यको रूपमा चाहिँ त्यसको नयाँ भर्सनको रूपमा आउनुभएको थियो।
सदस्यहरू,
बालेन शाह चाहिँ सूर्यबहादुर थापाको लेटेस्ट भर्सनको रूपमा आउनुभएको थियो। अहिले चाहिँ उहाँ बालेन शाह, सम्माननीय प्रधानमन्त्री बालेन शाह त्योभन्दा पनि अगाडि बढेर श्री 3 जङ्गबहादुरको लेटेस्ट नयाँ भर्सनको रूपमा आउनुभयो। प्रष्ट रूपमा उहाँले आइसक्नु भएको छ। उहाँको गतिविधि, उहाँले चाहिँ गरेको व्यवहार, उहाँका कार्यशैली, उहाँका चाहिँ अभिव्यक्ति, उहाँका स्ट्याटस, उहाँले चाहिँ संसदलाई नटेर्नु नदेख्नु, प्रतिपक्षलाई नटेर्नु नदेख्नु, आम नागरिक समाजलाई नटेर्नु नदेख्नु, आम मिडिया सोसाइटी मिडियाहरूलाई नटेर्नु नदेख्नु, त्यसलाई चाहिँ इन्कार गर्नु होइन। तपाईँलाई अब यो चाहिँ ट्रेड युनियनहरू खारेज गर्ने कुरा, विद्यार्थी युनियनहरू खारेज गर्ने कुरा,
त्यो श्री 3 जङ्गबहादुर बनेर टिक्न सकिन्छ र नेपालमा?
अब टिक्न
उहाँ बन्नुभयो हो, त्यो दिशा हो बालेनजीको।
त्यो दिशा
लोकतन्त्रको आवरणमा आइराख्नु भएको छ उहाँ, निर्वाचनको बाट आउनुभयो, निर्वाचित भएर
बालेन शाह सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक निर्वाचन मार्फत आएको श्री 3 जङ्गबहादुर राणा हो।
हो।
बिल्कुल
अलि धेरै छिटो यो यस्तो टिप्पणी गर्नुभयो कि तपाईँले?
धेरै छिटो धेरै छिटो धेरै छिटो टिप्पणी गर्नुपर्छ, किनभने गतिविधिबाट चाहिँ प्रष्ट रूपमा देखाइसकेपछि धेरै छिटो टिप्पणी गर्नुपर्छ। तपाईँलाई खड्कलाभरिको भात पनि अलिकति छड्केर पाक्यो पाक्यो भन्दाखेरि दुई चार सिता छामेपछि कतिको पाक्यो, कतिको यसलाई अरू आगो लाउनु पर्छ कि अरू पर्दैन कि पाकेको पाकेन भन्ने थाहा हुन्छ नि। चार सिता खड्कलाको भात छाम्दाखेरि पाक्यो कि पाकेन त्यसको अवस्था थाहा हुन्छ भने बालेन शाहको एक महिनाको गतिविधि, उहाँको सोच तरिकाहरू, उहाँको कार्यशैली, व्यवहार, अभिव्यक्ति, स्ट्याटस सबै विश्लेषण गर्ने हो भने उहाँ चाहिँ श्री 3 जङ्गबहादुर राणाको चाहिँ वेमा जानुभएको छ।
100 दिनको हनिमुन पिरियड उहाँको कटेको छैन।
हनिमुन पिरियड कटेको छैन।
एउटा अध्यादेश लिनुभयो उहाँले, 100 दिने कार्ययोजना भनेर अगाडि सारेको छ सरकारले। एकदमै हतारको टिप्पणी, सतही टिप्पणी भएन डाक्टर साहब?
कहाँ हतारको, कहाँ छ त? यो त 100% यथार्थ टिप्पणी हो, 100% यथार्थ रियल टिप्पणी हो। किनभने उहाँले चैत 13 गते
तर जनता पनि पत्याउने, तपाईँको कुरा पत्याउने उसमा छैन।
म आउँदैछु नि जनता होइन, केही मान्छे त्यस्तो त भिड त्यतिखेर श्री 3को सरकारको पालामा पनि पञ्चायतमा पनि जय पञ्चायत भनेर पञ्च र्याली गर्नेहरू सय मान्छे हुन्छन् नि। अहिले तपाईँको सन् 2000देखि 2026 भइसक्यो। रुस जस्तो एउटा शक्तिशाली महाशक्ति राष्ट्रमा निर्वाचितै भएर चाहिँ भ्लादिमिर पुटिन शासन चलाइरहेको छ नि त, पटक पटक निर्वाचित भएर। अर्थात् निर्वाचित तानाशाहहरू पनि डेमोक्रेसी भन्छन्, लोकतन्त्र भन्छन्, विधिको शासन भन्छन्, प्रजातन्त्र भन्छन्, मानव अधिकार भन्छन्, जनताको लागि भन्छन्, जनताको विकासको लागि भन्छन्, डेभलपमेन्टको लागि भन्छन्, जनताको अपरिहार्य आवश्यकता भन्छन्, त्यो भनिरहन्छन्। त्यस कारणले रियलमा उहाँहरूले कस्तो व्यवहार गर्नुभयो, कसरी सञ्चार गर्नुभएको छ। अब डेमोक्रेसीको core values, core principles, human rights, ICCPR, यी कुराहरू यो बालेन सरकारले दिएको अधिकारहरू हो। केपी ओलीले या शेरबहादुर देउवाले वा काङ्ग्रेसले, एमाले, रासोपाले दिएको अधिकारहरू हुन् यिनीहरू। सिभिल पोलिटिकल राइट्सहरू, लोकतन्त्रमा बोल्ने, विरोध गर्ने, सङ्गठन गर्न पाउने, सङ्गठित भएर आवाज निकाल्न पाउने, तिमीले ठिक गरेनौ सत्ता शासक प्रधानमन्त्री भनेर भन्न पाउने, किन रोकेको छैन?
रोक्या छ, रोक्या छ, यो सरकारले रोक्या छ र अभिव्यक्ति स्वतन्त्रतालाई रोकेको छ।
पटक पटक रोकिरहेको छ नि। तपाईँले ट्रेड युनियन खारेज यो 13 गते उहाँले शपथ लिनुभयो चैतको, होइन?
हो, रामनवमीको दिनमा लिनुभयो।
13 गते नै, अब 13 गते नै उहाँले जारी गरेको 100 बुँदामा के छ? धेरै कुरा त त्यही छ। धेरै कुरा के छ भने सिभिल पोलिटिकल राइट्सलाई खारेज गर्ने कुरा छ, अर्थात् तपाईँले ट्रेड युनियन राइट्सहरू खारेज गर्ने कुरा लेख्नु भएको छ, विद्यार्थी सङ्गठनहरू खारेज गर्ने कुरा लेख्नु भएको छ, दलीय कुराहरूलाई नियन्त्रण गर्ने कुरा लेख्नु भएको छ, स्वतन्त्र बनाउने भनेर चाहिँ त्यहाँ एउटा सुगर कोटेड वर्डहरू हाल्नु भएको छ। सुगर कोटेड वर्ड हालेर तपाईँको सिभिल पोलिटिकल राइट्स, संवैधानिक अधिकार, इन्टरनेसनल लले दिएको अधिकार छिन्न पाइँदैन कि।
यो अधिकार अघि मैले भने कुनै काङ्ग्रेस, एमाले, राजसपा, राप्रपा कसैले दिएको अधिकार होइन। नेपालको संविधान, यो संविधानले मात्रै दिएको अधिकार पनि होइन। यसको पछाडि विभिन्न खालका इन्टरनेसनल घटनाहरू, अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू, अन्तर्राष्ट्रिय चाहिँ संविधानहरू, ऐतिहासिक घटनाहरू विश्वमा भएको छन्। द्वन्द्व भएको छ, सङ्घर्ष भएको छ, त्यसको चाहिँ जगमा यो सिभिल पोलिटिक्स राइट्सहरू आएको छ। तपाईँले 1215मा म्याग्ना कार्टा बेलायतमा कसरी आयो? 1688मा चाहिँ बेलायतको क्रान्ति हेरौँ, 1789मा फ्रान्सेली क्रान्ति हेरौँ, 1776को अमेरिकी स्वतन्त्रता सङ्ग्राम हेरौँ, 1789को अमेरिकी संविधान हेरौँ, 1947को इन्डियन स्वतन्त्रता सङ्ग्राम हेरौँ, 1949को तपाईँको चाइनिज सोसलिस्ट रेभोल्युसन हेरौँ, 1917को तपाईँलाई रसियन अक्टोबर रेभोल्युसन हेरौँ। यी सारा रेभोल्युसनहरू, सारा क्रान्तिहरू, सारा संवैधानिक व्यवस्थाहरू, सारा परिवर्तनहरू यो जगमा सिभिल पोलिटिक्स राइट आएको छ। अर्थात् नागरिकले बोल्ने, विरोध गर्ने, सङ्गठन गर्ने, पार्टी खोल्ने, आफ्ना trade union, ILO 1919 ILO convention, ICCPR 1966 होइन, जसलाई तपाईँको 1991 मे 14मा नेपालले ऱ्याटिफाई गरिसकेको छ इन्टरनेसनल लहरूलाई। यो लको जगमा, इन्टरनेसनल घटनाहरूको जगमा, यो जगमा आएको सिभिल पोलिटिकल राइट्सहरूलाई तपाईँले बालेन शाहले दुई तिहाई ल्याउनु भयो भनेर खारेज गर्न मिल्छ? बालेन शाहले दिएको अधिकार हो त्यो? कुनै पार्टीले दिएको अधिकार हो यो? अघि मैले भने संविधानले मात्रै पनि दिएको अधिकार होइन। संविधानले त यो इन्टरनेसनल लको जगमा, इन्टरनेसनल घटनाहरूको जगमा, इन्टरनेसनल जुन चाहिँ विश्वमा भएको ऐतिहासिक क्रान्ति र सङ्घर्षहरूबाट आएको चाहिँ अधिकारको जगमा, त्यो जगमा आएको चाहिँ एक्सेप्टेड प्रिन्सिपलहरूलाई यहाँ खालि समावेश गरेर यसलाई राखेको मात्रै हो। त्यस्तो अधिकार
राष्ट्रपतिले अस्वीकार अथवा स्वीकार गर्ने विषयमा के छ हाम्रो संविधानले? मन्त्री परिषदले निर्णय गरेर अध्यादेश पसाइसकेपछि राष्ट्रपतिले सिग्नेचर गरेर लाल मोहर लगाउनु पर्यो होइन त? दायाँ बायाँ गर्नु छुट छ राष्ट्रपतिलाई?
यसो छ, तपाईँलाई 64 सालको निर्वाचनमा तत्कालीन माओवादी प्रत्यक्षमा 120 सिटसहित शक्तिशाली भइरहेको थियो। अहिले बालेन शाह जसरी छ त्यही माओवादी त्यसरी आएको थियो 64 सालमा। उहाँले के भन्नुभयो, के ल्याउनु भयो एउटा भने यो तत्कालीन प्रधान सेनापति लोकबहादुर कटुवाललाई चाहिँ हटाउने र कुलबहादुर खड्कालाई ल्याउने भनेर उहाँले राष्ट्रपतिमा मन्त्री परिषद सिफारिससहित उहाँले दिनुभयो।
सेनापति
त्यो दिएपछि अरू दलहरूले होइन यो त सेनामाथि हस्तक्षेप हुन्छ, यो त संवैधानिक कानुनी हिसाबले पनि मिल्दैन, यो त पाइँदैन भनेर तत्कालीन राष्ट्रपति डाक्टर रामवरण यादवकोमा चाहिँ दलहरूको तर्फबाट विरोध पत्र, ध्यान आकर्षण पत्र यो नगर्नु भन्ने गयो। हिजो पनि अहिले पनि गएको छ विभिन्न दलहरूमा। संस्कृति बाहेक राष्ट्रसभा र राष्ट्रसभा यसै सत्तारूढ भयो, संस्कृति बाहेक सबैको गएको छ। 6वटा दलमा 4वटा दलको गएको छ, नेपाली काङ्ग्रेस, एमाले सबै गयो बिल्कुल।
सबैको गयो, प्रतिपक्षी दलहरूको गयो।
अब यसमा चाहिँ त्यो नजिरमा हामीले हेर्ने हो भने त्यतिखेर डाक्टर रामवरण यादवले राष्ट्रपतिले कुलबहादुर खड्कालाई के अरे चाहिँ प्रधान सेनापति बनाउन दिनु भएन, रोक्नुभयो। अर्थात् सरकारले सिफारिस गरेको सिफारिसलाई उहाँले लट्याउनु भयो, टेर्नु भएन। त्यही कारणले त राजीनामा दिनु पर्यो हो नि प्रचण्डले। त्यस कारणले यो घटनाबाट चाहिँ त्यस्तो पनि नजिर छ होइन। अब अनि कतिपय अवस्थामा डिले गरेको अथवा फेरि सरकारलाई नै फिर्ता पठाएको, जस्तो विद्यादेवी भण्डारी राष्ट्रपति हुँदाखेरि त्यस्तो पनि भएको छ। एकचोटि फेरि सरकारलाई नै फिर्ता पठाउने अथवा होल्ड गरेर राख्ने केही समय होइन। अहिले पनि आजै तपाईँको संविधानविदहरूसँग छलफल छ राष्ट्रपतिको, त्यो प्रक्रिया पनि छ। अब संविधानले चाहिँ सेरेमोनियल प्रेसिडेन्सी भनेर भने भएर सामान्यतया संविधान अनुसार चाहिँ सामान्य प्रधानमन्त्री अथवा सरकारबाट गइसकेको सिफारिस चाहिँ पास गर्ने नै प्र्याक्टिस छ धेरैजसो। त्यसकारण राष्ट्रपति, तर पनि राष्ट्रपतिले त्यो विभिन्न तरिकाहरू गर्न सक्नुहुन्छ।
विवेक प्रयोग गर्न पाउनुहुन्छ राष्ट्रपतिज्यूले?
अनि विवेकको त यहाँ कुरा छैन। राष्ट्रपतिले बिल्कुल दायित्व त हो, तर सरसल्लाह गर्नु चाहिँ पाउनुहुन्छ।
दायित्व हो नि त उहाँको।
विभिन्न खालको सरसल्लाह गर्ने अथवा केही समय रोक्ने, जस्तो राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक चाहिँ रोकिदिनु भयो होइन, त्यतिखेरको सरकारले ल्याएको थियो। त्यस्तै त्यस्ता कुराहरू गर्न चाहिँ सक्छ। तर अब अहिलेको यो फेरि अहिलेको तपाईँलाई भनौँ, अहिलेको सामान्य राष्ट्रपति रामचन्द्र पौडेलको चाहिँ अब क्रेडिबिलिटी नै छैन के।
अब बरु त्यो ठाउँमा बालेन शाहले राजा भनेर ज्ञानेन्द्रलाई ल्याएर राख्दै पनि हुन्छ, त्यो भयो भने मान्छेले बरु हाई हाई गर्ने देखिन्छ। उहाँको गुडविल चाहिँ, उहाँको क्रेडिबिलिटी एकदम गिरिया छ, किनभने राष्ट्रपतिको उहाँले विभिन्न औषधि उपचारमा आफूले राज्यबाट पैसा लिने होइन, आफ्नो नातेदारहरूलाई के गराउने के गराउने, राज्यसँग लिने दिनेदेखि लिएर दुनियाँ उहाँका कुराहरू आइरहेका छन् र उहाँको स्ट्यान्ड त्यति छैन।
राष्ट्रपतिज्यूको
त्यस कारणले राष्ट्रपतिको चाहिँ
क्रेडिबल नहुँदाखेरि अलिक अप्ठ्यारो छ,
बिल्कुल क्रेडिबिलिटी जनतामा चाहिँ उहाँको चाहिँ विश्वसनीयता चाहिँ धेरै गुमे अवस्था चाहिँ छ।
उहाँले सम्झाएर सम्झिने स्थिति छैन।
त्यो ठाउँ छैन, त्यो ठाउँमा बरु ज्ञानेन्द्र शाहलाई राखिदियो भने बरु बल्ला राष्ट्रपति रामचन्द्र पौडेलको चाहिँ विश्वसनीयता, क्रेडिबिलिटी, जनविश्वास, एउटा चाहिँ जनआधार चाहिँ धेरै गिरिएछ।
यो सरकारले अब मेरो जिज्ञासा भन्दा नि आम मान्छेहरूको जिज्ञासा पनि तपाईँलाई यहाँ ठ्याक्क विषयवस्तु आयो बेला उठाइ पनि हालौँ। धेरै मान्छेले भनिरहेछन् यो राष्ट्रपति रामचन्द्र पौडेललाई पनि हटाउन सक्ने अथवा महाभियोग लगाउन सक्ने भन्ने गाई वहीँ कुराहरू पनि यो कतिपय मान्छेहरूले गर्छन्। हाम्रो संवैधानिक अवस्था के हो, राष्ट्रपतिको कार्यकालको सन्दर्भमा के हो, महाभियोगको सन्दर्भमा के हो, अलिकति बताइदिनु त।
अनि यसो छ, अब राष्ट्रपतिको कार्यकाल तपाईँको 5 वर्ष भन्दाखेरि ठ्याक्कै झन्डै 83 सालको अन्तिम 84 साल नै पुग्छ, त्यो चाहिँ हो। र उहाँलाई अब हाम्रो नेपालको संविधान अनुसार चाहिँ संसदबाट चाहिँ धारा 100 अनुसार अवसर के अरे महाअभियोग लगाएर दुई तिहाईले हटाउन सक्छ। त्यो दुई तिहाई चाहिँ उस सहितको हो, फेरि राष्ट्रिय सभा सहितको हो, दुईटै सदनको दुवै
दुईटै सदनबाट, तल्लो र माथिल्लो दुईटै सदनबाट पास हुनु पर्यो, दुई तिहाई।
सदनको दुई तिहाई हो होइन। अब त्यो चाहिँ झन्डै झन्डै 223-24 जनाको हुन्छ त्यो सङ्ख्यात्मक हिसाबले। अब तर अहिले अघि भनियो सामान्य प्रधानमन्त्री बालेन शाह चाहिँ श्री 3 जङ्गबहादुरको हिसाबमा, त्यो सोचमा, त्यो तरिकामा, त्यो विधिमा, त्यो लाइनमा, त्यो गाइडेन्समा, त्यो ट्र्याकमा उहाँ जानुभयो भएर उहाँले एउटा आदेश गरेर अहिलेको राष्ट्रपति रामचन्द्र पौडेललाई पदमुक्त गरी अर्को व्यवस्था नभएसम्म के गर्ने, आफैले राष्ट्रपतिको कार्य समेत म आफैले लिने गरी र उहाँलाई खारेज गरिएको छ भने पनि धेरै मान्छेले हो ठिक गर्यो ठिक गर्यो, बालेन शाहले ठिक गर्नुभयो, ठिक भयो, राम्रो भयो भन्ने चाहिँ एउटा हुलहुज्जत, एउटा भेडो जनमत त्यसरी तयार भएको छ। र त्यो
होइन, भन्नलाई जे भने पनि राष्ट्रपतिज्यूलाई महाभियोग आउने सम्भावना छ।
होइन, त्यो अहिले बालेन शाहले राष्ट्रपति रामचन्द्र पौडेललाई हटाएर आफै राष्ट्रपतिको कार्य समेत आफैले लिने गरी गर्न सक्नुहुन्छ।
गर्न
संविधान त होइन नि, व्यवहार त बाई प्र्याक्टिस, बाई आफ्नो चाहिँ भनौँ न इन्टेन्सन, बाई इन्टेन्सन
सक्नुहुन्छ त्यस्तो।
किन नसक्ने? श्री 3 जङ्गबहादुर राणाको वेमा गइसकेपछि संविधान मान्नुपर्छ र कानुन मान्नुपर्छ र होइन विधि मान्नुपर्छ र?
होइन, बालेनले कहिल्यै भन्नुभएको छैन कि म श्री 3 जङ्गबहादुर राणा भएँ भनेर कहिले भन्नुभएको छैन।
होइन, शासकले भन्दैन नि।
त्यो पार्टीले पनि भनेको छैन, त्यो पार्टीले रासोपाले कहिले भनेको छैन।
तपाईँको शासकले, पार्टीले जङ्गबहादुर भई, म अटोक्रेटिक भई, म निरङ्कुश भई, म दमनकारी भई भन्दैन के? रुसमा भनेन। रुसी कम्युनिस्ट पार्टीका नेतालाई पुटिनले चाहिँ मन्द बिख खुवाएर मारिदिए, बुझ्नुभयो नि। सन् अघि नै भनियो, सन् 2000देखि अहिले 26सम्म उहाँ निर्वाचित भएर शासन गरिरहेको छ। कुनै विपक्षीलाई कुनै विरोध एउटा बोल्न दिँदैन। सन प्रेस के अरे त्यो राजधानीमा कसैको विरोध देख्यो कि समाइहाल्छ, गोली नै हान्छ रुसमा, होइन। अमेरिका त्यत्रो तपाईँको लोकतान्त्रिक गणतान्त्रिक विश्वको मानवाधिकार वकालत गर्ने देशमा शुद्ध फ्लोइड भन्नेलाई अस्ति योभन्दा अगाडिको उसमा चाहिँ खुट्टाले थिचेर मारे होइन, त्यो गर्छ नि शासकले। अब त्यस कारणले शासकले भनी पनि रहन्छ हामी लोकतान्त्रिक हो, हामी प्रजातन्त्रवादी हो। म्यानमारको शासकले, जुन्टा सैनिक शासकले शुद्ध हामी लोकतान्त्रिक हो, प्रजातन्त्रवादी हो भनिराखेको छ। 30 वर्ष पञ्चायती शासनले हामी पञ्चायती प्रजातन्त्र, पञ्चायती डेमोक्रेसी, एउटा चाहिँ हामी सिभिल पोलिटिकल राइट्स पनि मान्ने भन्दै थियो। त्यस कारणले यी शासकले भन्ने कुरा होइन, शासकले गर्ने व्यवहार, शासकले दिने खास गरी मूल त्यही त शासक खास गरी सिभिल पोलिटिकल राइट कति चाहिँ दिएको छ।
रविजी पनि निरङ्कुश हो मान्छे।
अब अहिले तपाईँलाई यो नागरिकले जुन बोल्ने अधिकार, विरोध गर्न पाउने अधिकार, त्यसलाई नै कुण्ठित गर्ने गरी कानुन ल्याइँदैछ। अभिव्यक्ति स्वतन्त्रतामाथि दमन गर्ने गरी कानुन ल्याइदिएछ।
यो सरकारको निर्णायक अर्को मान्छे,
मिडियामाथि दमन गर्ने गरी, मिडियामाथि दमन गर्ने गरी, नियन्त्रण गर्ने गरी, त्यसलाई चाहिँ रोक्ने गरी सरकारले चाहेको मिडिया, उसलाई मन परेको मिडिया, उसको स्वादको मिडिया, उसको स्वादको भाषा बोल्नेलाई सहज दिने, सुविधा दिने, त्यसलाई प्रोत्साहन गर्ने, सरकारको विरोधमा आउने, सरकारको चाहिँ एगेन्स्टमा आउने, प्रश्न गर्ने, नागरिक तर्फबाट प्रश्न गर्ने, आवाज उठाउनेलाई चाहिँ बन्द गर्ने, मार्ने, त्यसलाई निरुत्साहित गर्ने, त्यसलाई कडा गर्ने, त्यसलाई जेल हाल्ने, त्यो तरिकाको कानुन आउँदैछ। अब त्यस्तो सरकार
यो सरकारको अर्को शक्तिशाली पात्र जब बालेनजी प्रधानमन्त्री हुनुहुन्छ, पार्टी सभापति अर्को हुनुहुन्छ। हामी कहाँ यो खालको केही केही घटनाक्रमहरू अब 55-56 सालतिर देखियो, नेपाली कङ्ग्रेसमा गिरिजा कृष्णप्रसाद भट्टराईहरूको सम्बन्धमा देखियो। त्यसपछि चाहिँ अहिले रबि लामिछाने बालेन शाहहरूको देखिरहेछ। रविको चरित्र पनि निरङ्कुश चरित्र हो।
रविको चाहिँ अब
रवि र बालेनमा को चाहिँ अलि बढी निरङ्कुश हो अथवा को बढी लोकतान्त्रिक हो?
रवि लामिछानेको चाहिँ बोली चिल्लो हो, व्यवहार चाहिँ खस्रो हो।
बोली चिल्लो।
बोली चिल्लो, व्यवहार खस्रो, व्यवहार कपटपूर्ण, बोली चाहिँ हार्दिकतापूर्ण। त्यो खालको ढटुवा तरिका, त्यो खालको चाहिँ एउटा फ्रड तरिका उहाँले सिक्नु भएको छ, त्यो गरिरहनु भएको छ, पटक पटक त्यो गरिरहनु भएको छ। उहाँले चाहिँ अब के बोल्नुभयो भन्ने त्यति माने नराख्ने भइसक्यो कि, किनभने बोल्न त जे पनि उहाँले चिल्लै कुरा, राम्रै कुरा, सुकुम्बासीका विषयमा उहाँले भन्नुभएको चुनाव अगाडि छाती थाप्छु भन्नुभएको थियो।
उहाँ म छाती थाप्न जान्छु।
अहिले छाती त उनीहरूको सुकुम्बासीको छापमा चाहिँ के अरे डोजरका चाहिँ डन्डीहरूले चाहिँ छातीमा हानिराखेको छ। त्यस कारणले यी सबै कुरा चाहिँ भन्ने मात्रै कुरा उहाँको छ, विश्वसनीयता छैन।
बालेनजी तपाईँले श्री 3 भनिहाल्नुभयो।
श्री 3को बाटोमा उहाँ जानुभयो भनेको छु मैले,
त्यो दुइटै पार्टी सभापति र प्रधानमन्त्री दुइटै लोकतान्त्रिक चरित्रका मान्छे होइनन्, नेता होइन।
होइन? कहाँ हुनु त? यो अघि नै भनियो त, यो लोकतन्त्रप्रति संविधानप्रति उहाँहरूको कन्ट्रिब्युसन पनि छैन। बालेन र रविको कमिटमेन्ट पनि भएन के। कन्ट्रिब्युसन नहुनु कुरा एउटा भयो, कोही मान्छे विदेश हुन्छ, कोही अथवा पढ्दै हुन्छ, कोही प्रोफेसनमा हुन्छ, कोही के गर्छ, त्यो आन्दोलन, त्यो सङ्घर्ष, त्यो भूमिकामा उहाँहरू नहुन सक्ने कुरा चाहिँ प्र्याक्टिकल्ली स्वाभाविक मानियो।
स्वाभाविक हो,
तर आन्दोलनले, सङ्घर्षले, इतिहासले, नागरिक एउटा चाहिँ आवाजले, भू राजनीतिले ल्याइसकेको कुरा, एक्सेप्टेड प्रिन्सिपल, एक्सेप्टेड चाहिँ मान्यताहरूलाई पनि उहाँहरूले चाहिँ त्यसलाई स्वीकार्नु भएको छैन। त्यसलाई त्यो रियल कमिटमेन्ट उहाँको छैन, ट्रु कमिटमेन्ट उहाँहरूको छैन। पटक पटक त्यो दुवैजनाको छैन, दुवैजनाको छैन।
दुवैजनाको छैन, पार्टीको छैन।
उहाँहरू दुवैजनाको चाहिँ पञ्चायती मानसिकता छ। पञ्चायती मानसिकताले के भन्यो, सबै जनता सबै नेपाली पञ्च, सबै पञ्च नेपाली, एउटै भाषा, एउटै देश, हाम्रो भाषा, हाम्रो राजा, हाम्रो देश। अब अहिले पनि त उहाँहरू त्यही भनेर चुपचाप घन्टीमा भोट, सबै नेपाली रासोपा, सबै रासोपा नेपाली, सबै जनता घन्टी, सबै घन्टीको जनता, अरू दल किन छ?
राजसभा बाहेक सबै झोले
सबै झोले, सबै चोर, सबै फडा, सबै केपीको ओलीको झोले, देउबाको झोले, भ्रष्टाचारी, डाँका, फडा, देशद्रोही, राष्ट्रघाती, अपराधी, सबै अपराधी हुन् उहाँहरूको नजरमा। अब रासोपालाई जसले समर्थन गर्छ त्यो चाहिँ के हुन्? स्वतन्त्र हुन्, देशप्रेमी हुन्, असल नागरिक हुन्, सभ्य नागरिक हुन्, होइन, एउटा चाहिँ देशप्रेमी नागरिक हुन्। त्यो उहाँहरूको भाष्य, त्यो भाषा, त्यो ल्याङ्ग्वेज, त्यो व्यवहार, त्यो तरिका, त्यो सोचाइ त्यो देखिराखेको छ त।
सफल हुन्छ त नेपालमा जङ्गबहादुर धेरै टिकेको इतिहास त छैन नि त। त्यसो भए के बालेन शाहहरू सफल भएर जानु होला?
अब यो लोकतन्त्रकै नाममा
नेपालमा लोकतन्त्रको विकल्प छ आज?
होइन, लोकतन्त्रको विकल्प छैन, तर लोकतन्त्र उहाँहरूले कहाँ मान्नु भएको छ त? लोकतन्त्र मान्नु भएको छ उहाँहरूले? लोकतन्त्र मान्नै भएको छैन। उहाँहरूकै आफ्नो व्यवहार, आफ्नो सुविधाको लोकतन्त्र चाहिएको छ, आफ्नो स्वादको लोकतन्त्र चाहिएको छ, आफूलाई जय जयकार गर्ने लोकतन्त्र चाहिएको छ, जय घन्टी भन्ने लोकतन्त्र चाहिएको छ। अनि अरूलाई केपी ओलीलाई चाहिँ झोले अथवा चोर अथवा चाहिँ अरू पार्टीहरूलाई चाहिँ यी फटाहरू हुन् भन्ने लोकतन्त्र चाहिएको छ। हामी जस्ता विशेषज्ञ, बुद्धिजीवी, वकिल जो छन् प्रोफेसनमा, तीलाई चाहिँ गाली गर्ने यी फटा रहेछ, अब मेरैकै बोलीमा पनि त्यहाँ आउला, यो त फलानाको झोले रहेछ, केपीको झोले रहेछ, फटा रहेछ, डाँका रहेछ, यसलाई मार्नुपर्ने, यस्तो पनि आउला नि। त्यो लेख्नु भएको छ तपाईँहरूले। त्यस कारणले त्यो कल्चर कसले हुर्कायो? त्यो संस्कृति, यो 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 चाहिँ बेटर डेमोक्रेसी हुनुपर्ने यो लोकतन्त्रमा कसले हुर्कायो यो संस्कृति? यो संस्कृति उहाँहरूले नै हुर्काउनु भयो, उहाँले रोप्नु भयो बिउ। अहिले फलिरहेछ त्यो बिउ फैलिरहेको होइन।
त्यसको जननी त केपी शर्मा ओली हो नि त। गालीको जननी केपी ओली होइन,
यसको जननी भनेकै मूलत
सामाजिक सञ्जालबाट चाहिँ चरित्र हत्या गर्ने जननी केपी ओली होइन।
होइन, उहाँहरूले पनि नबोल्नु पर्ने कुराहरू के के नबोलेको भए हुन्थ्यो, त्यो बढी बोलेकै हो, त्यसमा ऊ छैन होइन। तर जुन पछिल्लो आम रूपमा जुन पछिल्लो उसमा चाहिँ उहाँहरूले चाहिँ जुन तपाईँलाई डिजिटल उसको चाहिँ मेनुपुलेसन, अस्तिको यो चुनावको यो 82 साल फागुन 21 गते भएको निर्वाचनमा एउटा तथ्याङ्कै आएको थियो अध्ययनमा कि रासोपाले चाहिँ 46.5% डिजिटल मेनुपुलेसन गर्यो रे, तथ्यसहित आएको छ त्यो एउटा डाटा मसँग छ त्यो।
आम रूपमा फागुन 21
46.5% उनले डिजिटल म्यानुपुलेसन गरेर निर्वाचनमा प्रचार गर्यो, त्यसको दुरुपयोग गर्यो, त्यसको सदुपयोग गर्यो, त्यसको बदमासी गर्यो, सबै डिजिटलबाट गर्यो। त्यसको सेकेन्डमा पार्टीमा चाहिँ एमाले गर्यो जम्मा 9% मात्रै गर्यो। तेस्रोमा नेपाली काङ्ग्रेसले गर्यो 6.25% मात्रै गर्यो, अथवा 6.6% मात्रै गर्यो उसले, नेपाली काङ्ग्रेसले। 46% ऊ एक्लै गरेको छ। डिजिटल म्यानुपुलेसन, डिजिटलको प्रयोग दुरुपयोग, बदमासी, फेक न्युज, अनेक खालका चाहिँ लाइक कमेन्ट सेयर गराएर दुनियाँभरका चाहिँ उ गर्ने, भ्रम छर्ने, यिनीहरू चाहिँ भ्रष्ट हुन्, यिनीहरू चोर हुन्, डाका हुन्, देशद्रोही हुन्, यिनीहरू अपराधी हुन्, यिनी चाहिँ देशघाती हुन्, यी झोले हुन्, यिनीबाट देश बन्दैन भन्ने कुरा मात्रै फैल्याएको 46.5% चाहिँ उनीहरूले फैल्याए।
अहिले पनि फैलाइरहेछन्, सरकारमा गएर नि।
अहिले पनि फैलाइरहेको छ, अहिले पनि फैलाइरहेको छ। तपाईँ हेर्नु न मिडियाहरू, बालेन शाहले जे गर्नुहुन्छ वाह वाह भइरहेको छ, एउटा समूहले, एउटा ग्याङले, होइन। अब यो ट्रेड युनियन खारेज, यो विद्यार्थी सङ्गठनहरू किन चाहियो? यो अघि नै भनियो कि यो कुनै दल विशेष या कुनै सरकारले दिएको अधिकार होइन कि यो हिस्टोरिकल कन्टेक्स्ट छ।
तर सरकार त सरकार डेलिभरी दिन लागेको जस्तो, सुशासन कायम गर्न लागेको जस्तो देखिया छ कि छैन?
एउटा कुरा चाहिँ म तपाईँलाई साह्रै खुलेर प्रशंसा बालेन शाहको म के गर्छु भने, सम्माननीय प्रधानमन्त्री बालेन शाहले एउटा जुन कल्चर बनाउनु भएको छ, संस्कृति, उहाँको एउटा चाहिँ अभ्यास भनौँ न, कि प्रधानमन्त्री हुँदाखेरि भएपछि त्यो महिनौसम्म मान्छे जाने, खादा लाउने, भेट्ने, जय नेपाल दाई, लाल सलाम कामरेड भनेको छ। म फलानु कमिटी, जिल्ला कमिटी, सोलुखुम्बु, ताप्लेजुङ, के पोखरा, उहाँ यो कमिटी त्यो कमिटी लाइन सिंहदरबारमा चाहिँ जात्रा हुन्थ्यो, त्यो रोक्नुभयो, राम्रो काम हुन्थ्यो।
हो, ठिक हो।
अनि अर्को काम तपाईँलाई त्यो खास गरी सत्तामा रहेका प्रधानमन्त्री, मन्त्री, नेतासम्मलाई आउँछ क्या, बिहाको भोजको, हामीसँग वकिलसम्म पनि आइपुग्छ कि अलिअलि चिनेको नचिनेको, काहीँ बोलेको नबोलेको शुद्ध पनि तपाईँलाई बिहेको, वर्तमानको, पास्नीको, के को के को भोजका निम्त यति नै आइपुगेको हुन्छ घरमा। त्यसमा जहाँ जाँदै मान्छेको समय बर्बाद हुन्छ, त्यहाँ त्यहीँ बर्बाद हुन्छ।
प्रधानमन्त्रीको समय त्यहीँ बर्बाद हुने,
त्यहाँ जाऊ, फोटो खिच, हाँस, बोल, खिच्छ, हाँस खिच्छ, नचिने पनि हाँस नगर, उसले त्यहाँ फोटो खिच्छ शासकसँग, प्रधानमन्त्रीसँग।
त्यो पनि ठप्प बालेनजीले।
त्यो ठप्प भेरी भेरी गुड, समर्थन गर्छु म तपाईँलाई। अनेक खालका मान्छे त्यहाँ भेट्न जाने, त्यो खास गरी व्यावसायिक उद्देश्यले, निजी नाफाको उद्देश्यले, नियुक्तिको उद्देश्यले, पैसा लिउँ दिउँ अथवा राज्यको स्रोतबाट केही लिउँ भन्ने उद्देश्यले, होइन, मिडिया भयो भने कहीँबाट विज्ञापन लिइदिउँ भन्ने उद्देश्यले अनेक चाहिँ सत्तामा प्रधानमन्त्री कार्यालयमा मान्छेको लाइन हुन्थ्यो, ठप्प बनाइदिएछ।
रातभरि सुत्ने मेरै एउटा अविस्मरणीय क्षण छ, रातभरि नसुत्दो रहेछ बालुवाटार।
त्यो चाहिँ यो कुरा चाहिँ बालेन शाहबाट अरूले नै सिके हुन्छ। चाहिने नचाहिने गएको छ, नाई सङ्घको कपाल काट्ने सङ्घमा प्रधानमन्त्री गएर गर्ने हो उद्घाटन। एउटा कसले किताब लेख्छ त्यो किताबको विश्लेषण अनि विमोचन गर्ने भन्ने 3 घन्टा 4 घन्टा प्रधानमन्त्रीले त्यहाँ रोक्ने, सञ्चार मन्त्रीलाई रोक्ने, सभामुखलाई रोक्ने, यही हो राम्रो तरिका हो।
विमोचन।
यो चाहिँ रोकेको नगरेको
बालुवाटारमा क्याबिनेट डाक्ने, बालुवाटारबाटै शासन चलाउनु खोज्ने।
शासन चलाउने यो चाहिँ बालेन शाहको सही तरिका हो, यो ठिक छ, यो म पुरै समर्थन गर्छु यसलाई। त्यो पहिला गल्ती नै भएको थियो, त्यो तरिकाले चाहिँ राज्य संयन्त्र चाहिँ फेल भयो के। त्यो घेरा एउटा बन्छ, खाने ओर्ने लुट्ने ओर्ने, के भन्छ तपाईँको सत्ताको विभिन्न सवाल दिने, तर मार्ने, अनि त्यसैले के भन्छ, ठिक गर्नुभएको छ कामरेड, ठिक गर्नुभएको छ दाई भाइ, के छ अब जय नेपाल भन्नेले दाई भन्ने भयो, एमाले अरूले अथवा माओवादीले कामरेड भन्ने भयो, एकदम ठिक छ, जनतामा वाइ वाइ छ, राम्रो छ, तपाईँले गरेर ठिक छ भनेर जय जयकार गरिने भयो एउटा ठुलो एउटा घेराले, ठुलो कि ठिकै ठिकै सामान्य घेराले।
कामरेडहरू भन्ने भए।
अनि त्यहीमा चाहिँ शासक मक्क परेर ल हो अरे भनेर त्यो धेरै गलत, त्यो रोक्नै पर्ने थियो।
सिंहदरबारबाट जसरी शासन चलाइराख्नु भएको छ, सिंहदरबार आउनुहुन्छ प्रधानमन्त्री, प्रधानमन्त्री कार्यालयमा आइराख्नु भएको छ, तपाईँले भन्नुभयो सार्वजनिक कार्यक्रमहरूमा कहीँ देख्न पाइएको छैन।
अनि अनावश्यक अनि कुनै प्रधानमन्त्रीको लेभलमा जाने भए त कुनै इन्टरनेसनल टाइपको, नेसनल टाइपको कुनै अब संसदमा जाने पऱ्यो, त्यस्तै विशेष विशेषमा जाने हो नि। सानो पुस्तक विमोचन तपाईँलाई चाहिँ
तर बालेन शाहले अमेरिकाबाट आएका दुईटा शक्तिशाली मान्छे, कुटनीतिक मान्छेहरूलाई पनि भेट्नु भएन प्रधानमन्त्रीले।
अन्य
आज नै आउँदै हुनुहुन्छ होइन, गोर आउँदै हुनुहुन्छ, जो डोनाल्ड ट्रम्पका दूत भएर आउँदै हुनुहुन्छ।
हो। अनि यसमा चाहिँ यस्तो छ,
10 दिन अगाडि अर्को एउटा कुटनीतिज्ञ आउनुभयो।
अनि यस्तो यसमा चाहिँ मेरो अलिक फरक मत छ। जस्तो तपाईँलाई प्रधानमन्त्री अथवा राज्यको चाहिँ कार्यकारी प्रमुखले विदेशीहरूलाई भेट्नु हुँदैन भन्ने कुरा चाहिँ म त्यति सहमत होइन, होइन। आवश्यकता अनुसार विभिन्न देशका चाहिँ त्यो विभिन्न लेभलका मान्छे होइन, अब सहसचिव लेभलका मान्छे पनि भेट्नै नहुने भन्ने होइन, भेट्नु हुन्छ। र अस्ति के गरियो भने सबै राजदूतहरूलाई एकचोटि बोलाइयो, एकैचोटि सामूहिक बोलाइयो नि विदेशीहरूलाई। त्यो चाहिँ कस्तो हुन्छ भने इन्टरनेसनल लमा, इन्टरनेसनल डेभलोमेसीमा चाहिँ, अब इन्टरनेसनल डिप्लोमेसीको पनि विद्यार्थी हो म, इन्टरनेसनल डिप्लोमेसीमा तपाईँलाई चाहिँ अब कुनै आकस्मिक कुनै प्राकृतिक विपत्ति पर्यो देशमा, कुनै बाह्य हस्तक्षेप वा कुनै एउटा चाहिँ अन्तर्राष्ट्रिय कुनै कारण पर्यो देशमा होइन, कुनै जरुरी कुनै केही पर्यो अथवा कुनै राज्यले एकैचोटि विश्वभरिका भूकम्प आउँदाखेरि पहिला भएको थियो नि 72 साल वैशाख 12 गते भूकम्प आउँदाखेरि एकैचोटि विदेशीहरूलाई हामीले बोलाएको थियौँ कि राष्ट्रपति प्रधानमन्त्रीले कार्यकारी। हो त्यस्ता त्यस्ता बेलाहरूमा चाहिँ सामूहिक भेटको पनि महत्त्व हुन्छ। तर होइन भने चाहिँ के हुन्छ भने त्यो वान बाई वान भेट्नुपर्छ कि, वान बाई वान नै भेट्नुपर्छ। किनभने तपाईँको भुटानको राजदूत र अमेरिकाको राजदूत एउटै हो हैसियत, बङ्गलादेशको राजदूतलाई पनि त्यही हैसियत, तपाईँलाई चाइनाको राजदूतलाई पनि उही हैसियत हो, एउटै हो।
अमेरिकाको राजदूत, इन्डियन राजदूत र त्यही गर्नुभयो बालेनजीले।
त्यो त ब्लन्डर मिस्टेक हो नि। त्यो मैले भने कुनै कुनै बेलामा चाहिँ त्यस्तो सामूहिक पनि हुन्छ, आकस्मिकतामा, भूकम्पमा, प्राकृतिक विपत्तिमा वा राज्यलाई केही सहयोग गरेन भन्ने कुरामा अथवा आम रूपमा बोलिने कुरामा चाहिँ हुन्छ, अथवा फर्मल कुनै कार्यक्रमहरू जस्तो संसदमा बोल्दाखेरि सबैलाई बोलाउने ओर्ने चलन पनि छ, अथवा केही फर्मल कार्यक्रमहरूमा चाहिँ त्यस्तो हुन्छ। तर राज्यको एउटा चाहिँ राजकीय तरिकाहरू अथवा चाहिँ डिप्लोमेटिक चाहिँ उसको प्र्याक्टिसहरू अथवा राज्यले गिभ एन्ड टेकका कुराहरू, डिप्लोमेसी भने त देशको आफ्नो हित विदेशमा लाने होइन, देशलाई कसरी फाइदा गर्ने, कसरी इन्टरनेसनल जियोपोलिटिक्समा ट्याकल गर्ने पनि कुरा हो। त्यस्तो अवस्थामा चाहिँ वान बाई वान भेट्नुपर्छ, होइन भने तपाईँलाई महत्त्वै हुँदैन नि। तपाईँ घर व्यवहारमा पनि तपाईँलाई एउटा पूजा लाउनु भयो तपाईँले घरमा, त्यहीँ ज्वाइँ, त्यहीँ भान्जा, त्यहीँ कामदार, त्यहीँ हली, त्यहीँ पल्लो घरको मान्छे, त्यहीँ खेतालाहरू सबै बोलाउनु हुन्न नि तपाईँले। तपाईँले एक कुनैमा ज्वाइँ भान्जा वा मेन मान्छे बोलाउनु होला पूजामा या खानपिनमा।
स्तर मिलाउनु पर्यो भन्ने मुख्य कुरा, स्तर मिलाउनु पर्यो।
बिल्कुल बिल्कुल आम रूपमा भेला चियापान बोलाउने त्यो
स्तर आम रूपमा यो सरकारका अरू केही प्रशंसायोग्य कामहरू तपाईँले देख्नुभयो? यो शक्तिशाली सरकार, धेरै अपेक्षा, जनताको अपेक्षा पनि केही पाउनु भएको छ?
होइन, यो सब होइन, जनताको अपेक्षा अहिले गुड गभर्नेन्स भइदियोस् भन्ने एउटा जनचाहना छ। यद्यपि पहिला गुड गभर्नेन्स केही पनि थिएन, सबै भत्ताभुङ्ग थियो भन्ने भाष्य पनि धेरै गलत हो होइन। अब गुड गभर्नेन्समा धेरै इन्डिकेटरहरू हुन्छन्, यहाँ बुझिएको भाष्य चाहिँ भ्रष्टाचार भ्रष्टाचार भनिएको छ, त्यति मात्रै होइन, गुड गभर्नेन्सका सुशासनका अनेक पक्षहरू पाटाहरू छन् है। हामी 180 देशको ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्टहरू अहिले 26-25कै रिपोर्टहरू हेर्ने हो भने पनि हामी गए गुज्रेको देशमा छैनौँ, मिडल स्तरमा हाम्रो छ, 109 ऱ्याङ्क छ 180को देशमा अहिलेको ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्ट हेर्ने हो भने। अहिलेको रिपोर्टमा तपाईँलाई अहिलेको होइन धेरै समयदेखिको रिपोर्टमा युरोपियन कन्ट्रीहरू माथि छन्, अमेरिका, भारत, चिन लगायतको देश चाहिँ झन्डै झन्डै 76को हाराहारीमा, 96को हाराहारीमा इन्डिया छ होइन। अमेरिकाको अलिक राम्रो स्थिति छ त्यो कम्पेरिटिभली, तर चाहिँ हाम्रो गए गुज्रेकै अवस्था होइन के, सबै भ्रष्टै भएको बिग्रिएको। अहिले भर्खरै अर्थमन्त्रीले दिएको रिपोर्टहरू हामी हेऱ्यौँ भने विभिन्न डाटा उहाँले दिइरहनु भएको छ त, विकास निर्माणका, पुलका, शिक्षाका होइन, इन्डेक्सहरूका, डेभलपमेन्ट इन्डेक्सहरूका उहाँले दिइरहनु भएको छ नि।
हो।
गए गुज्रेको होइन के, त्यो गए गुज्रेको थियो, पहिला केही पनि थिएन भन्ने भाष्य साह्रै चाहिँ वाहियात, नेगेटिभ र न्यारो पूर्वाग्रह प्रेरित भाष्य हो, त्यस्तो होइन। हिजो चैत 13 गते अगाडि देश खरानी नै, केही पनि विकास निर्माण केही पनि नभएको देश 13 गते यता चाहिँ के अरे चैत 13 गते यता बालेन शाह आएपछि देश जम्मै झिलमिल भएको, स्विजरल्यान्ड भएको भन्ने हो र? त्यसरी बुझ्ने?
दुईजना नेताहरूको केमिस्ट्री कतिको मिल्ने देख्नुहुन्छ, बालेनजी र रविजीको?
त्यस कारण त्यो होइन। होइन, अहिले केमिस्ट्री त अब मिल्ने म देख्दिनँ, किनभने अहिले उहाँहरूलाई बालेनलाई खास गरी अब कतिपय अवस्थामा संसदको बल चाहिन्छ, कतिपय अवस्थामा सरकार त संसदबाटै बन्ने हो। अब रविलाई चाहिँ अहिले सरकारबाट उहाँको मुद्दाहरूदेखि लिएर सबै क्लिन चिट हुनु परेको छ, महाधिवक्ता मार्फत अथवा अदालत मार्फत अथवा सरकार मार्फत त्यो फेसिलिटी गरेर त्यो तरिकाले चाहिँ थ्रेट दिएर हुन्छ कि के गरेर हुन्छ कि अदालतलाई धम्की दिएर हुन्छ कि इन्डाइरेक्ट धम्की दिइरहनु भएको छ उहाँहरूले होइन, पटक पटक दिइरहनु भएको छ। यो जुडिसियरी यो न्यायालयमाथिको घोर अपमान भयो, संविधानमाथि घोर अपमान भयो, उहाँले बोलिरहनु भएको छ।
उहाँहरूका विभिन्न तहका नेताहरूले के भन्नु भएको छ भने होइन, यो न्यायालयमा यो सपना प्रधानदेखि लिएर अरू विभिन्न न्यायाधीशहरू पार्टीबाट आएका छन् रे अथवा के छन् रे, उहाँहरूलाई सर्लक्क एकैचोटि हटाइदिने र तल तलको मान्छे वा नयाँ मान्छे वा न्यायालयमा भएको जुनियर मान्छे ल्याउने हो, किन तिनीहरूलाई राख्ने भनिदिनु पऱ्यो। योभन्दा अबुझ कुरा, योभन्दा न्याय जुडिसियरी नबुझ्ने कुरा, योभन्दा यो संविधानको खिलाफका कुरा, योभन्दा संविधान नबुझ्ने कुरा केही हुन सक्दैन। यो फेलर मोडल, फेडरल मोडल तपाईँलाई यसमा स्मरण गरौँ।
त्यसो भए दुईजना नेताको केमिस्ट्री त्यति मिल्ने देख्नुहुन्न।
भारतमा तपाईँलाई 1967मा जब इन्दिरा गान्धी प्रधानमन्त्री हुनुभयो, उहाँले यस्तै अन्टसन्ट निर्णय गरेर चाहिँ जे मनलाई त्यही निर्णय गरेर गर्नुभएको थियो। उहाँका धेरैजसो निर्णय, सबैजसो निर्णय अदालतले खारेज गरिदियो। केशवानन्द भारती विरुद्ध स्टेट अफ केरलाको मुद्दा 1973, तपाईँलाई मेनका गान्धीको मुद्दा, बामन राव भन्नेको मुद्दा, होइन, आरसी कपुरको मुद्दा, ब्याङ्कहरू सबै खारेज गरेर, निजी ब्याङ्क खारेज गरेर त्यसलाई राष्ट्रियकरण गर्ने भनेर अध्यादेश ल्याउनु भएको थियो।
भ्रष्टाचारीहरूलाई त कारवाही गर्ने प्रयत्न गरेका छ नि त यो सरकारले
त्यो अध्यादेश आरसी कपुरको अध्यादेश के अरे चाहिँ निर्णय मुद्दामा पनि चाहिँ ब्याङ्क खारेज गर्ने निर्णय चाहिँ अध्यादेश चाहिँ खारेज गरेको थियो अदालतले। अर्थात् इन्दिरा गान्धीका सबैजसो निर्णय खारेज गरेपछि उहाँले के गर्नुभयो भने, त्यही म यहाँ लिङ्क गर्दैछु। जसले न्यायाधीश, भारतीय न्यायाधीशहरू जो जो इन्दिरा गान्धीको विपक्षमा थिए, अर्थात् उहाँलाई मन नपर्ने गरी निर्णय गरे, तिनलाई चाहिँ उहाँले चाहिँ बर्खास्त गर्ने अथवा हटाउने, जो समर्थनमा हुन्छ त्यसलाई चाहिँ सटक्क प्रधान न्यायाधीश बनाउने, त्यस्तो पनि गर्नुभयो। तर त्यो एकदम समय टिकेन र त्यो आखिर इन्डियन डेमोक्रेसीले, इन्डियन कन्स्टिट्युसनले, इन्डियन प्र्याक्टिसले चाहिँ होइन, त्यसरी हुँदैन, त्यसरी त यो जुडिसियरी भन्ने नै रहँदैन, न्यायालय भन्ने नै रहँदैन, न्यायालय किन चाहियो भनेर उहाँहरूले सिनियरिटीको आधारमै हुन्छ भनेर अहिले चाहिँ 1990देखि लगातार उहाँले एउटा पनि सिनियरभन्दा बाहिर प्रधान न्यायाधीश बनाउनु भएको छैन। अब यहाँ चाहिँ उहाँले
भ्रष्टाचारीहरूलाई कारवाही गरेको देखिन्छ, कारवाही गरिरहेछ भन्ने एउटा भाष्य पनि छ। केही ठुल्ठुला व्यापारीहरू, नेताहरूलाई पनि पक्राउ पनि गर्नुभयो, बिचौलियाहरू पनि जेलमा पनि छन्, हिरासतमा छन्, मुद्दा मामला भोगिरहेछन्। भ्रष्टाचारीलाई कारवाही गर्न सक्छ यो सरकारले? गरिरहेछ
यही त मैले यहाँ अहिले यही मैले भन्दै थिएँ के योभन्दा अगाडि भ्रष्टाचारले कारवाही कहिले भएको थिएन। यो देशमा प्रणालीहरू केही थिएनन्, अख्तियार थिएन, प्रहरी प्रशासन थिएन, न्यायालय थिएन, संसद थिएन, विपक्षी थिएन, मिडिया केही पनि थिएन त पहिला, सबै थियो नि। तपाईँलाई तिनजना खुम्बाहरू खड्का, चिरञ्जीवी वाग्ले, जेबी गुप्ता, तिनजना प्रहरीका आइजिपीहरू चन्द, राणा र अर्को एकजना, तिनजना प्रहरीका आइजिपीलाई भ्रष्टाचारमै सुडान काण्डमा जेल हाले होइन। ती तिनजना गृहमन्त्री गोविन्दराज जोशी सहित तिनजना नेपाली काङ्ग्रेसका मन्त्रीहरूलाई, गृहमन्त्री शक्तिशाली मन्त्रीहरूलाई चाहिँ भ्रष्टाचारमै जेल हाले होइन। उहाँहरूको समय जफत भयो होइन, यही अदालत होइन, केही पनि नभए, पहिला जम्मै जिरो भए, यसरी बुझ्नु भएन कि। र अरू अहिले जहाँसम्म तपाईँले सोध्नु भएको छ, अहिलेको नेतृत्वपछि भ्रष्टाचारमा कामहरू गर्नुभयो भन्नुभएको छ, उहाँले ल्याएको चाहिँ त्यो 100 बुँदेमा एउटा आयोग बनाउने भन्ने कुरा पनि छ र बनाइ पनि सक्नु भएको छ पूर्व न्यायाधीशको संयोजकत्वमा।
हो, हो, अध्यक्षतामा हो।
र यो आयोगको चाहिँ जुन तरिका छ, जुन संवैधानिक सीमा छ, यो पटक्कै मिल्दैन। हिजो मात्रै तपाईँलाई मसँग फाइलमा भएन, हिजो मात्रै सर्वोच्चका न्यायाधीश बालकृष्ण ढकालज्यूको इजलासबाट, त्यसमा मेरै मुद्दा थियो, त्यो मैले नै दर्ता गरेको मुद्दा हो। न्यायाधीश बालकृष्ण ढकालको इजलासबाट यो भ्रष्टाचारसँग सम्बन्धित यो जुन छानबिन आयोग बनाएको छ, त्यो मैले हालेको मुद्दा मैले के भनेको छु भने त्यो आयोग चाहिँ संविधानभन्दा विरोधी भयो, संविधानको त्यसको मर्म, त्यसको लेटर एन्ड स्पिडभन्दा विरोधी भयो र त्यसले चाहिँ एउटा चाहिँ रियल जस्टिस पनि दिँदैन भनेर मैले मुद्दा हालेको छु। त्यसमा अदालतले सरकारको नाममा, विपक्षीको नाममा कार्यान्वयन आदेश पनि जारी गरिसकेको छ र तपाईँलाई अग्राधिकार पनि दिएको छ, यसलाई प्राथमिकतामा राख यो मुद्दालाई भनेर। अर्थात् उहाँले बनाउनु भएको आयोगले नेपालको संविधानले दिएको चाहिँ धारा 239 भएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम, कर्तव्य, अधिकारलाई चाहिँ नामेट गर्न खोजेको हो त। अर्थात् भ्रष्टाचारको छानबिन, त्यसको चाहिँ अभियोजन गर्ने, मुद्दा लगाउने अधिकार त संविधानअनुसार अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई छ नि त। बरु के गर्नु पर्थ्यो भने अख्तियारलाई के के चाहियो, साधन कति चाहियो, कर्मचारी कति बढी चाहियो, ल्यापटप कम्प्युटर कति बढी चाहियो, सेवा सुविधा कति बढी चाहियो, होइन, तपाईँलाई के के चाहियो। तर यो देशमा चाहिँ जति पनि पहिला अब त्यहाँदेखिको अथवा 62 63देखिको ठिक छ, त्यसमा छानबिन गरेर कारवाही गर्नु पऱ्यो भने अख्तियारलाई नै तपाईँले बलियो बनाउनु पर्थ्यो के संविधान अनुसार। तपाईँले सरकारले आफ्नो खुसी आयोग बनाउँदै उ गर्ने हो भने त संविधान आयोगको के अर्थ? तपाईँले मानिलिनु निर्वाचन आयोग छ हाम्रो संविधान आयोग। निर्वाचन यो 62-63 देखिको यताको निर्वाचन विभिन्न निर्वाचनहरूमा राजनीतिक दलहरूले विभिन्न चाहिँ हत्कण्डा गरेर निर्वाचन जिते, निर्वाचनमा बदमासी भयो, त्यो छानबिन गर्नु पर्यो भनेर आयोग बनायो भने के हुन्छ? 62-63को यता राजनीतिक दलहरूका विभिन्न नेताहरूबाट चाहिँ विभिन्न खालका मानवाधिकारको हनन भयो, मानवाधिकार विरोधी कामहरू भए, यिनले मानवाधिकार हनन गरे भनेर मानव अधिकारको छानबिन गर्ने आयोग बनायो भने के हुन्छ? त्यहाँ त संविधान अनुसारको राष्ट्रिय मानवाधिकार आयोग छँदैछ नि क्रियाशील। सरकारले मानवाधिकार छानबिन गर्ने आयोग बनायो भने के हुन्छ के? त्यो मिल्दैन, त्यो प्राइमा फेसी नै मिल्दैन। अर्को कुरा तपाईँलाई एउटा भन्नु, कसैले नसोचेको कुरा, उहाँहरूले के लेख्नु भएको छ, 62-63 यता राजनीतिक दलदेखि सार्वजनिक प्रशासनमा रहेका सबैको भ्रष्टाचार छानबिन गर्ने भन्नुभएको छ। छानबिनको अध्यक्षदेखि सदस्य को पाउनु भएको छ? त्यही 62-63को यता सार्वजनिक पदमा बसेकै मान्छे पाउनु भएको छ, पूर्व न्यायाधीश। अब ऊ आफै उसले आफ्नो छानबिन गर्न पनि मिल्दैन, आफ्नो आफैले आफैलाई, र आफूलाई चाहिँ छानबिन नगरेर आफूलाई चाहिँ क्लिन चिट बनाएर आफूलाई चाहिँ चोखो बनाउनु पनि मिल्दैन, अर्थात् मान्छे छानेको पनि मिल्दैन। उहाँले त्यहाँ चाहिँ 100 बुँदामा चाहिँ विज्ञहरू राख्ने, विभिन्न उसको राख्ने भनेर भन्नुभएको छ भाषा चाहिँ, तर राख्नु चाहिँ को भने पूर्व न्यायाधीश राख्नुभयो, पूर्व कर्मचारीहरू राख्नुभयो, त्यो उसमा पनि मिल्दैन। र अघि मैले भने संविधानले दिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पेन्डुलम बनाएर त्यसलाई प्यारालाइज बनाएर आफ्नो खुसी आयोग बनाउने हो,
यहाँ पनि गलत छ त्यसमा।
पुरै गलत छ। यो त राजनीति पूर्वाग्रह प्रेरित छ। यसले तपाईँलाई अर्को कुरा चाहिँ यसले चाहिँ जनतामा भ्रम छर्ने र पहिलाका नेताहरू, पहिलाका शासकहरू जम्मै भ्रष्ट हुन्, जम्मै चोर हुन्, जम्मै फटा हुन्, फटा थिए, यी डाँका थिए, यिनले देश लुटेका थिए भनेर देखाउनु, त्यस्तो भ्रम पार्नु, त्यस्तो झुट फैल्याउनु, त्यति बाहेक यसको कुनै अर्थ छैन। र यो आयोगले काम गर्न सक्दैन, किनभने विगतमा पनि तपाईँलाई चाहिँ तपाईँ यो 47 सालपछि प्रजातन्त्रपछि भैरव प्रसाद लम्सालको नेतृत्वमा एउटा चाहिँ यस्तै सम्पत्ति छानबिन भनेर आयोग बनाएको थियो। त्यसले विभिन्न रिपोर्ट पनि बनायो, केही पनि कारवाही पनि हुन सकेन, कारवाही पनि भएन। त्यस कारणले पछि 62-63मा चाहिँ तपाईँलाई चाहिँ रायमाझी आयोग पनि बन्यो। यो जनआन्दोलनमा त्यतिखेरको 62-63मा दमन गरेकोलाई छानबिन गर्यो। रायमाझी आयोगले त्यतिखेरका चाहिँ दमनमा रहेकाहरूलाई चाहिँ निर्वाचनमै भाग नलिने गरी सिफारिस गरेर कानुन पनि बनाएको थियो सरकारले त्यतिखेर। तर त्यो कानुन चाहिँ सर्वोच्च अदालतमा चाहिँ रिट पर्यो, त्यो कानुन खारिज भयो। कि निर्वाचनमा अथवा जनआन्दोलनमा दमन गरेको आधारमा तपाईँले एउटा आयोग बनाउनु भयो, त्यो आयोगले तपाईँलाई रिपोर्ट दियो, त्यही रिपोर्ट आधारमा तपाईँलाई चुनावमा भाग लिन पाउँदैन भनेर भन्ने अधिकार तपाईँलाई कसले दियो? कुन संविधानले दियो? कुन कानुन दियो? त्यस कारण यो कुनै हालतमा मिल्दैन। पहिला पहिला पनि भइसके कुनै कारवाही भएको छैन यस्तो आयोग, यो खालि एउटा फन्टुस आयोग मात्रै हो, यो देखाउने आयोग मात्रै हो, यो चाहिँ जनतालाई भ्रम छर्ने आयोग मात्रै हो, झुटो आयोग मात्रै हो, यो अर्थ छैन, यसले केही पनि काम गर्न सक्दैन। हेर्नु होला, पछि तपाईँको राजा ज्ञानेन्द्रले चाहिँ एउटा चाहिँ शाही आयोग बनाएको थियो, भक्तबहादुर कोइराला के भन्ने अध्यक्षतामा होइन, त्यो शाही आयोग पनि त्यसै गरी पेन्डुलम भयो। शाही आयोगले पनि त्यतिखेरका चाहिँ नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंह देउवा दुनियाँलाई बयान लिने भनेर आउँ दुई चार एक दुई महिना आउँ फाङफुङ गरेको थियो। पछि सर्वोच्चमा मुद्दा नि पऱ्यो, त्यो एउटा चाहिँ संविधानको स्पिरिट, एउटा कानुन, एउटा चाहिँ एउटा विधिशास्त्रीय मान्यताबाट पनि त्यो ठहरिएन, त्यो अथवा त्यो सही ठहरिएन, त्यो फेल भयो, त्यो खारेज भयो। राजा ज्ञानेन्द्रको पालामा त निरङ्कुश त्यस्तो उसमा त खारेज भयो, यो पनि खारेज हुन्छ।
हस्, अमूल्य समय हाम्रो लागि दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
Thank you.